नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लग निशान लामा अफिसियल युट्युब च्यानलमा। अहिले म बाफलतिर छु, सीतापाइला चोकमा छु भन्नु पऱ्यो। हिजो अस्ति 2 दिन भयो काम नगरेको, अनि यहाँ गाडी साडी एकदम फोहोर थियो, तपाईँहरूलाई थाहै छ। अरूले गाडी चलाएपछि म गाडी वास नगरी चाहिँ म गाडी चलाउँदिनँ, त्यही भएर टलक्क टल्काएर हेर्नुहोस् यस्तो गाडी टल्काएको छु कि होइन, मजाले चाहिँ गाडी पुरा क्लिन पारेर निक्लेको ड्युटीमा। अब सीतापाइलामा छु अहिले। अब फर्स्ट राइड खोज्नुमा टिप आइरहेछ यो बाफलतिरबाट। यो बाफलतिरबाट टिप गऱ्यो भने नयाँ गाडी अब सस्तोमा टिप गर्नु परेछ, फेरि लोत्तै सामान हाल्छ है, गाउँतिरबाट मान्छे आउँछन् प्रायः, अनि पोका पुन्तेर धेरै हुन्छ, अनि सामानै सामान बोक्नुपर्छ, मान्छे पनि फोहोर हुने, गाडी पनि फोहोर हुने। त्यही भएर मैले बाफलतिरको चाहिँ म खासै टिप गर्दिनँ, त्यही भएर यसो साइडतिरको अब कताको टिप आउँछ त्यो गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। योभन्दा अगाडि भिडियोलाई 100 लाइक कटाइदिनु भनेको थिएँ मैले, हजुरहरूले 100 भन्दा नि बढी 125-30 लाइक पुगिसकेको छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई 100 लाइक चाहिँ कटाइदिनु होला, तपाईँहरूले माया गरिदिनु भयो भने म भिडियो पनि कन्टिन्यू ल्याउनेछु। ल अहिलेको लागि यति नै साथीहरू। ल गाडी हेर्नु, गाडी यस्तो क्लिन बनाएको छु कि होइन, गाडी चट्ट सफा नभए त मलाई कस्तो तनाव हुन्छ कि, मलाई फेरि कामरी जाँगरै आउँदैन गाडी यहाँ फोहोर भयो भने, त्यही भएर गाडी सफा गरेर हाइवेमा भएर टिप आएको रहेछ, टिप उठाउनु पऱ्यो। अब फर्स्ट राइड लाग्यो साथी है, नजिकैबाट यहाँ यो गल्लीबाट यसो राइट साइडबाट लाजिमपाटको टिपलाई लिन जाँदैछु। फर्स्ट राइड लागिसकेको छ, भिडियो हेर्दै गर्नु होला साथी हो, के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला है। 2 दिनपछि ड्युटीमा निक्लिँदैछु। लाजिमपाटतिर छु अहिले म, यता सवारी रहेछ, पुलिस हटाएर छ बाटोभरि। हेरौँ अब कता लाग्छ सेकेन्ड टिप, हेर्दै गर्नु होला है। लाजिमपाट रोडतिर हिँडिरहेको छु। लाजिमपाटतिर आएर बसिरहेको थिएँ, बल्ल बल्ल टिप लाग्यो एउटा, त्यो पनि बाँसबारी हस्पिटलबाट सवारी भएर रोक्ने नपाएर माथि आएर बस्नु पऱ्यो। बाँसबारी हस्पिटल जाँदैछु, चक्रपथ चोकमा छु अहिले म। सानेपाको टिप लागेको छ, सानेपा जाँदैछु है साथी हो। घाम चर्किएको छ, एसी चलाएर हिँडिरहेको छु। ललितपुरतिर गएको थिएँ, यता टिप लगाएर फेरि ठमेल आएपछि राम्रो टिप पऱ्यो अहिले। 424 रुपियाँ देखाएको थियो, 600 रुपियाँ दिनुभयो टिप्स यताउति गरेर, विदेशमा अमेरिकातिर बस्नु हुँदो रहेछ। ल धन्यवाद भन्नुपर्छ है, यस्तो टिप्स पायो भने त राम्रो हुन्थ्यो। ल है त अब ठमेलतिर छु, अब कता राइड लाग्छ फेरि, अब कुदै कुदै छु, चरो घाम लागेर चाहिँ यस्तै हो। ठमेलतिर हिँड्दै थिएँ, टिप लाग्यो मलाई यता गल्बुपाखा भन्ने ठाउँबाट बानेश्वरतिर टिप लागेको छ, बानेश्वर जानु छु। प्यासेन्जर लिन जाँदैछु, एउटा बागमती ड्राइभिङ सेन्टर भन्ने छ, त्यहाँबाट लिएर जानु पऱ्यो। अब बानेश्वरतिर लाग्यो साथी हो, बानेश्वरतिर घाम एकदम चर्किएको छ, पानी पर्न होला। गाडी मजाले धोएर ल्याएको छ, फेरि पानी परेपछि टेन्सन चाहिँ फेरि त्यही हुन्छ क्या। बानेश्वर शङ्खमलतिर आइपुगेको थिएँ, फेरि यहाँ शङ्खमल पुलैबाट टिप लगाएँ, ठमेलको उतैबाट आयो, फेरि उतै टिप लगाएँ। शङ्खमल पुलमा जाँदैछु लिनलाई, ठमेलतिर जानु पऱ्यो अहिले लिएर। यसरी अप एन्ड डाउन टिप पऱ्यो भने काइता हुन्छ क्या, अहिले उतैबाट लिएर अनि फेरि उतैको टिप लगायो भने काइता भयो नि त, खाली हिँड्नु पनि परेन। यस टिप लागिरहेको छ, हेर्दै गर्नु होला है साथी हो। लोकेसन चाहिँ पारिपट्टि हान्नु भएछ, मान्छे वारिपट्टि छ, पारी गएर फेरि वारी आएको म, यस्तै हुन्छ कि फेरि। शङ्खमल पुल त हान्नुभयो लोकेसन ठिकै, तर पारिपट्टि देखायो लोकेसन, मान्छे वारिपट्टि रहेछ। यहाँ फेरि पारी गएर वारी आइरहेको छ, यहाँ पुग्न लाग्यो ठ्याक्कै त्यहाँ अगाडि हो। नयाँ बजार सोरखोटीतिर छु अहिले म, खाजा खाएर बसेँ ठ्याक्कै अहिले 2 बज्यो। खाजा खाएर बसिरहेको छु, चाँडै भोक लाग्यो नि त आज, चाँडै खाना खाएको, 8 बजे खाना खाने निक्लेँ। अब यता सीतापाइला आएर गाडी वास गरेँ, यताउति गर्दाखेरि के गर्नु, टाइममा आउनु पऱ्यो, नत्र फेरि ढिलो आउँछ काममा निक्लिन। त्यही भएर चाँडै खाना खाएर निक्ल्यो, चाँडै भोक लाग्यो, अनि खाजा बजाइसकेँ। अब फेरि अर्को गाडी खोज्नु पऱ्यो, हेर्दै गर्नु होला साथी हो है। रत्न पार्कतिर छु अहिले म, खाजा खाएर त्यहाँबाट चाइनिज टिप लाग्यो, बस पार्क, यहाँ भक्तपुर बस पार्क चाइनिजहरू। अनि यसो त्यहीँबाट टिप लाग्यो फेरि यहाँ बागबजारपट्टि, त्यहाँबाट चाहिँ नखीपोट जाँदैछु है। अब नखीपोटतिर टिप लिएर आएको थिएँ, यता सातदोबाटोतर्फ जाँदा चाहिँ यो रिङ रोड, सातदोबाटो रिङ रोडबाट टिप लगाएँ, कलङ्की मालपोत, कलङ्की मालपोत जाँदैछु है साथी हो। टिप त लागिरहेको छ, सानो सानो टिप गरिरहेको छ सबै, खालि सानो सानो, ठुलो टिप त एउटै गरेको छैन, त्यही एउटा टिप गरेर 600को, त्यो 400 कति भन्ने ठाउँमा 600 दिनुभयो, त्यही हो ल। खालि 350, 400, 450 टिप गरेर सबै। अहिले म कलङ्कीतिर चाहिँ कति बज्यो, 3:30 भएछ है। उता नक्खु भनौँ न, सातो बाटोबाट यता कलङ्की मालपोतको टिप लिएर है। अनि भोलिको लागि फेरि एउटा टिप आएको छ है फेरि मेरो लागि, ल 9000, मैले 10,000 भनेको 9000 कुरो मिलाएको छ चितवन। जाने कि नजाने फिक्स भएको छैन, अब उहाँहरूले फिक्स गरेपछि म चाहिँ जाने कि के गरौँ भन्ने भइरहेछ। अब कि आफै जान्छु कि चाहिँ अर्को केटालाई मिलाइदिनु पऱ्यो भन्ने कुरो हो। 9000 चितवन धेरै राम्रो, मान्छेहरू 7000, 6000, धेरैमा 8000मा जान्छ कि, म त 7000मा गएर हुन्छ, मैले 10,000 भन्दै नि 9000 कुरो मिल्यो।
ल अब भोलि जान पनि सक्छु, गयो भने अब भोलि आइहाल्छु चितवनको है त। ल अहिलेको लागि यति नै, एउटा टिप खोजौँ अनि फेरि हिँडिहाल्नु पऱ्यो, पैसा त कमाउनु पऱ्यो नि। अहिले म यता मैत्रीनगरभित्रतिर छु, खोला बगरतिर छेउतिर। अघिको टिप अप एन्ड डाउन 1000 रुपियाँ टिप गरियो, अप एन्ड डाउनै भयो त्यो। अनि यहीँ बसेर फेरि 500 टिप आयो, लिन जान्थ्यौँ यहाँ अगाडिबाट यसरी राइट माथि जानुपर्छ, तिन थाना साइडपट्टि धेरै टाढा छैन, 500-600 मिटर रहेछ, लिन जाँदैछु है त। प्यासेन्जरलाई फोन गर्नु पऱ्यो अनि बानेश्वरतर्फ लाग्नु पऱ्यो। अब अहिले बेलुकाको 7 बजे म इन्टरनेसनल एयरपोर्टमा छु। पाटनतिर गएको थिएँ अनि पाटनबाट टिप लिएर आइयो। अब डोमेस्टिक एयरपोर्ट जानु पऱ्यो, यसो पिसाब फेर्नु पऱ्यो, एकछिन बस्नु पऱ्यो, कता राइड लाग्छ अनि फेरि लिएर हिँड्नु पऱ्यो। आज त अलिकति सुनसान रहेछ एयरपोर्ट, भर्खर सुरुवात भयो, अहिले लोत्तै भिड हुन्छ, अहिलेसम्म चाहिँ हल्कै छ भनौँ न। ल आज त भिडियो खिच्नु पनि भइरहेको छैन, जति मिल्छ त्यति चाहिँ खिचिरहेको छु मैले, कुदै कुदै छु। एयरपोर्टमा बस्दै ठ्याक्कै टिप लाग्यो महालक्ष्मीको इमाडोलतिर टिप लाग्यो, लिन जाँदैछु। अब 15 मिनट फेरि छ यहाँ पार्किङ अहिले। ल फाइनली साथी हो, अहिले बेलुकाको 9 बज्न लाग्यो। म अहिले नै यता धोबीघाटतिर छु, बल्लु छेउतिर। अघि एउटा प्यासेन्जर लिन गएको उता उत्रियो है, क्या तनाव दियो भने यार, 2.5 किलोमिटर लिन गएको। फोन गर्छु म्यासेज पनि हेर्दैन, फोन पनि उठाउँदैन, फोनै नलाग्ने बनाउने कहिले है। अब जे होला होला झन् गयो, जाँदाखेरि बुझ्यो किन फोन नलाग्ने बना, किन म्यासेज नहेर भनेको त के रहेछ भने सामान ल त कुरियरमा भए त एउटा कुरो, कुरियरमा भए त छुट्टै कुरो हुन्थ्यो। त्यो मान्छे प्यासेन्जरको उमा राइडमा पनि लोतोपुङ सामान रहेछ, 3टा सिलिन्डर, जार, चुलो यताउति। अब गइसक्यो, अब गर्नु के, हालेर लिएर आयो, गाडी फोहोर भयो, तनाव। अब त्यो 300 रुपियाँ खर्च गरेर टलक्क टलक्क गाडी होइन, हाले पनि सामान अब डिक्कीमा हाले भने जति खोजे पनि भयो, टेन्सन भएन। तर सिटमा त्यस्तो सामान बोक्नु हुन्न क्या, गाडी फोहोर हुन्छ, ट्राफिकले समाउँछ, त्यो अब यार भाडा कति भनौँ न, जम्मा 330 कति थियो, बढाएर बल्ल बल्ल 374 हो कि 80, अनि भाडा दियो जम्मा 400 रुपियाँ। टिकाथलीबाट बल्लु छेउमा आएको, त्यही पनि सामान हालेर। प्यासेन्जरहरूले अरू तपाईँहरूलाई पनि त्यस्तै गर्ला, फोन नउठाउने, म्यासेज नहेर्ने गर्नु भयो भने अलिक विचार गर्नु है, विचार गर्नुहोस्। प्यासेन्जरहरू कम त बाटो आउँदैन भनेर म्यासेज पनि उ नगर्ने के, सामान छ भने आउँदैन भनेर म्यासेज पनि नहेर्ने, म्यासेज रिप्लाई नदिने, फोन पनि लाइन नबनाउने, आए आउँछ, जसरी आइहाल्छ अनि जसरी हालिहाल्छ भन्ने हुँदो रहेछ कि। फटाएर यार त्यस्तो गर्नु भएन, भन्नुपर्छ कि सामान छ बरु अलिकति दिन्छु यताउति भन्नुपर्छ, हो कि भन्नु न। मान्छेलाई त्यत्रो टाढा गएर यार 2.5 किलोमिटर लिन गएर त। ठ्याक्कै अहिले म कलङ्की आइपुगेँ। अनि तपाईँहरूलाई मैले उबर खोल्छु भनेको थिएँ होइन, उबर रजिस्टर गरेको एउटा समस्या आयो कि मेरो लाइसेन्स रिन्यू गरेको अनि स्मार्ट लाइसेन्स अब नयाँ आएको छैन, अनि त्यो कारणले मेरो रजिस्टरै भएन कि। अब तनाव के, अब के अरे त्यो रसिद उ गरेको लाइसेन्सको ठाउँमा भएन, एक्सेप्टै गरेन, लाइसेन्स हाल, ओरिजिनल लाइसेन्स हाल भन्छ, अब आएकै छैन कहाँबाट गर्नु। अब असार महिनासम्म दिन्छ भन्ने कुरो गरेको छ, स्मार्ट लाइसेन्स सबै पुरानोहरू दिन्छै दिँदैन, नआए अब उबरै चलाउन नपाउने हो। हुन त उबरमा त्यस्तो भाडा त छैन, इन्ड्राइभर जस्तो जस्तो देखिरहेको छु मैले, तैपनि अब चलाउनु अब के गर्ने यार, मान्छेहरू त्यो नेपालीहरू त्यही त जता नयाँ आयो त्यता त्यतै दौडिन्छ सबै, अनि के गर्नु, गाह्रो छ। ल अनि एकजना साथीको कमेन्ट रिप्लाई दिन्छु म, जेएमइबी ठिक कि टाटा यो चाहिँ ठिक भनेर भन्नुभएको छ, यसको विषयमा रिप्लाई दिउँला है। योभन्दा अगाडि मैले रिप्लाई दिइसकेको छु, अब तपाईँहरू भिडियो हेर्नुहुन्न पुरानो भिडियो, अनि सधैँ त्यही पुरानो एउटै कमेन्ट देखिरहेको हुन्छु, तैपनि ल ठिकै छ आएँ म भनिदिएँ है त। गाडीको अब ऊ कुरा गर्ने हो भने जेएमइबी र टाटाको कुरा गर्ने, अब दुइटैमा आफ्नो ऊ छ, तर के छ भने अब अझै बेस्ट त जेएमइबी नै हो, तपाईँलाई थाहै छ सुनिया कुरो। गाडी अब लग्जरी राम्रो, रेन्ज अब 350 400 दिने, अहिले यो कता यो 200 350 दिन्छ जम्मा होइन, 350 भने 300 दिने पनि होइन, त्यही 280सम्म दिने रहेछ। अब हाइवे ओह्रालो बाटो गयो भने दिने हो, नत्र यसले दिँदैन। जेएमइबीले चाहिँ मजाले अब 400 350 300 मजाले ढुक्क दिन्छ कि 350 भन्ने कुरो भएको छ। त्यो रेन्जको हिसाबमा अब त्यही ठिक छ, केही कम्प्लेन छैन कि तेरो यसलाई यहाँ भन्नै पर्दैन, तर त्यो गाडी ठुलो भयो भन्ने कुरो भएको छ। सबको गुनासो भनेको दुखेसो जे जे भने पनि गाडी ठुलो भएर के गाडी ठुलो भयो। अब काठमाडौँको बाटो त्यही हो हजुर, अब गाडीमा त राम्रो ठुलो लिएर भएन, काम गर्दाखेरि मुसा दुलो छिर्नुपर्छ, अनि के गर्नु। अब गजिलो प्यासेन्जर भेट्दैन, अहिले मैले भनिहालेँ फोनै नउठाउने, ए त्यसो घरको पाइला त्यहाँ ढोकामा पुगेपछि मात्र अनि फोन गर्ने त्यस्तो गर्छन्। बाटो एकदम सानो छ काठमाडौँ बाटो, अब यस्तो यस्तो ठुल्ठुलो यो मेन मेन बाटो हेर्न पाइँदैन। ट्याक्सी भने तपाईँलाई थाहै छ, सानो सानो बाटो गल्ली गल्ली हिँड्नुपर्छ, टर्निङ पुग्दैन, काठमाडौँको जाम त्यही हो, सहरी साथ बाइक जताततै राखेको हुन्छ, त्यही भएर केही कम्प्लेन छैन, सबै ठिक छ। गाडी ठुलो भयो भनेर बुझ्नु, काठमाडौँ गल्लीको लागि भएन, त्यही भएर नलिएको मान्छेले हो, त्यति मात्र, अरू केही पनि होइन। ल है त, ल बङ्की ढुङ्गे अड्डातिर छु अहिले म। ल आज अब भ्लग चाहिँ अलिक छोटो भयो साथीहरू है। अब त्यही त दिनभरि बिजी बिजी भयो कि कुदिया कुदिया, अब पैसा कमाउनु पऱ्यो। त्यही हो, पैसा चाहिँ अब 6000 कमाएछ, 6100 अझै कमाउने थियो होला। अहिलेको टिपले दिमाग खराब गऱ्यो, मलाई काम गरेँ मन लागेन कि, त्यही भएर म घर जाँदैछु। यस्तै हो, के गर्ने। अनि भोलिको टिप आएको छ 9000को चितवनको, अब हेरौँ के हुन्छ, के मोड चल्छ, मोड चल्यो भने जानु पर्ला, नत्र नगइँदैन। त्यही हो। अगाडि होन्डा ट्याक्सी र टाटा इन्डिका देख्नुहुन्छ, यो टाटा इन्डिका धन्न केटाले चलाइरहेको छ यार। माइलेज भनेको जम्मा 10 हो, 8 9 10, त्यस्तो गाडी चलाएर हिँड्नु परेको छ यार, के गर्नु, हट तनाव छ। ल साथी आजको लागि यति नै, अलिक भ्लग चाहिँ छोटो भयो, नरिसाउनु होला। यस्तै यस्तै भने कहिलेकाहीँ अब के गर्ने, कुदै कुदै गर्दाखेरि अब त्यही हो, सधैँ एकनास भइँदैन। तपाईँहरू के छ गुनासो यताउति है, कमेन्ट गर्नु होला। योभन्दा अगाडिको भिडियोमा चाहिँ 100 लाइक कटाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो भिडियोलाई पनि 100 लाइक चाहिँ कटाइदिनु होला है त। 100 लाइक कटाइदिनु भने मलाई पनि खुसी लाग्छ, अनि मलाई नि यसो जाँगर जोस जाँगर छुट्टै आउँछ क्या, त्यही भएर है लाइक गरिदिनु होला है। पुरानो साथीहरूलाई थाहै छ त म कसरी चाहिँ भ्लग बनाइरहेको छु, कहिलेदेखि के कसो कस्तो कस्तो भिडियो हाल्छु भने त तपाईँहरू पुरानोलाई सबै थाहा छ, नयाँ जोडिनु भएकोलाई नि अब सबै जानकारी भइहाल्छ बिस्तारै है। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। म अहिले नैकापतिर पुगेँ है त, टाइममा घर जानु पऱ्यो, ठ्याक्कै 9 बज्यो, यस्तै हो। 30% 29% चार्ज बाँकी छ अब। ल आजको लागि यति नै।